स्थानीय तह उपनिर्वाचनमा नेकपा एमाले एक गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष र नेकपा माओवादी केन्द्रले एक गाउँपालिका अध्यक्ष र दुई उपाध्यक्ष जितेको छ। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा नेकपा माओवादी केन्द्रकी देवका लामिछाने निर्वाचित भएकी हुन्। विजयी लामिछाने 4272 मत प्राप्त गरेकी हुन्। उनकी निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसकी इन्द्राचन्द सिंहले 3147 मत प्राप्त गरिन्।
नमस्कार, अभिवादन।
त्यस्तै मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका नमो नारायण माझी विजयी भएका छन्।
म नमनारायण माझी। यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा म।
माझी 6969 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत प्राप्त गरेका छन्। महाबु गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेका जङ्गबहादुर शाही विजयी भएका छन्। उनी उपनिर्वाचनमा उनले 3127 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका झलक भण्डारीले 2675 मत पाएका छन्। त्यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमालेकी सुलोचना कुमारी भण्डारी विजयी भएकी छन्। भण्डारी 1740 मत प्राप्त गरी विजयी भएकी हुन्। भण्डारीकी निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसकी पुल्तीसरा शाहीले 1474 मत प्राप्त गरेकी छिन्। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै माओवादी विजयी भएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढा विजयी भएकी छिन्। नरपुराले 3627 मत प्राप्त गरिन्। प्रतिस्पर्धी कङ्ग्रेसकी उम्मेद्वार केशकुमारी तुलाचनले 2628 मत प्राप्त गरेकी छन्। कङ्ग्रेस उम्मेद्वार तुलाचन एमालेको महिला सङ्गठनकी केन्द्रीय सदस्य हुन्।